राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा तत्कालीन सञ्चारकर्मी रवि लामिछानेको फेस भ्यालुको जगमा बनेको एक राजनीतिक दल। रास्वपाको दाबी छ, हामी नयाँ शक्ति हौं, हामी यो देशमा कायापलट गरिदिन्छौं। अनि रास्वपाका सभापति सहकारी ठगी प्रकरणमा कारागारमा। टिप्पणी हुने गर्छ, रवि जेल पर्दा रास्वपाका नेता रणभुल्ल छन्, मानौ रानो हराएको मौरीको हालत। राजनीतिक दल भएपछि हल्ला र चर्चा जति भए पनि राजनीतिक सिद्धान्त र विचार त प्रष्ट हुनै पर्यो। तर रास्वपाका नेताहरू मुलुकको शासन पद्धति र प्रशासनिक संरचनामा नै देखिन्नन् प्रष्ट। प्रदेशको संरचनाले रास्वपालाई रणभुल्ल पारिदिएको छ। के गर्ने के नगर्ने। त्यसैले अहिले रास्वपाले निकाल्यो नयाँ ट्रिक, प्रदेश कायमै राख्ने, प्रदेशसभा खारेज गर्ने। यसो गरे कसो होला? हो, रास्वपा अहिले यो नारालाई परीक्षण गर्ने मोडमा देखिएको छ। रास्वपा नयाँ दल संसदमा पकड, इन्ट्री धमाकेदार तर गुमियो लोकप्रियता। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा संसदमा नयाँ दल, तर 2079 को आम निर्वाचन अघिको जनआकर्षणले उसलाई संसदमा चौथो ठूलो दलका रूपमा स्थापित गराएको छ। यद्यपि पार्टीले राजनीतिक रूपमा खास सिद्धान्त स्पष्ट पार्न नसक्दा रास्वपा सधैँ आलोचनाको केन्द्र बन्ने गरेको छ। मुख्यतया वर्तमान राजनीतिक दल र तिनका नेतृत्वको कार्यशैलीमाथि प्रश्न उठाउँदै मुलुकमा सुशासन स्थापित गर्ने हेतुले रास्वपा स्थापना भएको नेताहरूले दावी गर्ने गरेका छन्। तर पार्टीले मुलुकी संरचना र अन्य व्यवस्थामाथि स्पष्ट धारणा राख्न नसक्दा रास्वपा आलोचनाको केन्द्र बन्ने गरेको हो। रास्वपाले वर्तमान संविधान र व्यवस्थामै अडिएर राजनीतिक यात्रा आरम्भ गरेको छ। तर पनि रास्वपामाथि बेला बखत गणतन्त्र विरोधी र राजतन्त्रवादी विचारधारासँग निकट रहेको आरोप लाग्दै आएको छ। यद्यपि रास्वपाले वर्तमान व्यवस्था ल्याउनलाई योगदान दिन नसके पनि जोगाउनलाई भने जुनसुकै मूल्य चुकाउन तयार रहेको सन्देश दिने गरेको छ।
हिजो बलिदानी दिने बेलामा, हिजो राष्ट्रले ठूलो परिवर्तन मागेका बेलामा हामीले आफ्नो ज्यानको आहुति दिन पाएनौँ, सङ्घर्षमा उभिने अवसर हामीले पाएनौँ, सकेनौँ, जानेनौँ, भ्याएनौँ, थिएनौँ। व्यवस्था ल्याउनमा योगदान दिन, त्यति योगदान दिन सकेनौँ, हामी लड्न सकेनौँ, हामी मर्न सकेनौँ। तर म यो सदनमा बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदय, यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसके तापनि यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छौँ।
पार्टी सभापति रविले संसदमा उभिएर वर्तमान व्यवस्था बचाउन ज्यान दिने सम्मको प्रण गर्दा रास्वपा प्रदेश संरचना र केन्द्र सरकारमा रहने मन्त्रालयको संख्याको व्यवस्थामाथि भने सकारात्मक देखिँदैन। उसले 2079 आम निर्वाचनका क्रममा पनि प्रदेश संरचनाको विरोध गर्दै प्रदेशसभा सदस्यका लागि उम्मेद्वार नै उठाएको थिएन। यस्तैमा रास्वपा नेताहरू अहिले प्रदेश संरचना राखेर प्रदेशसभा हटाउनुपर्ने मत राख्दै आएका छन्। आर्थिक भार र जनप्रतिनिधिको संख्या न्यूनीकरण गर्नका लागि रास्वपा प्रदेशसभा खारेजी मात्रै नभई केन्द्रीय सरकारको मन्त्रालय संख्या पनि घटाउनु पर्ने पक्षमा उभिएको हो। रास्वपाले केन्द्रमा रहने 21 मन्त्रालयलाई घटाएर 15मा झार्ने सार्वजनिक प्रस्ताव गरेको छ, जसलाई रास्वपाले पार्टीको मूल नीतिकै रूपमा व्याख्या गरेको छ।
विचार छैन भनेर भन्छ, हेर हाम्रो विचार यो हो, हामी 21वटा मन्त्रालयबाट 15मा झार्न चाहन्छौँ, प्रदेश रहन्छ, प्रदेश सभा खारिज गर्न चाहन्छौँ। त्यो प्रदेशको सभामा पुग्ने त्यही प्रदेशको स्थानीय तह बागमतीको कुरा गर्नुहुन्छ भने यहाँको प्रदेशमा रहेको कोशीमा 137, मधेसमा 136 पालिकाहरूको प्रतिनिधि पुगेर सभा गर्छ र त्यसपछि प्रदेश र स्थानीयको तारतम्यता एकअर्काको कोअर्डिनेसन झन प्रभावकारी हुन्छ। अहिले त एकअर्काले चिन्नै चाहँदैन, बुझ्नै चाहँदैन।
प्रदेश सभापति रास्वपाको किन बेमती? हाल मुलुकमा 7 प्रदेश र 7वटै प्रदेश सरकार कायम रहेका छन्, जुन सरकारले केन्द्र र स्थानीय सरकारबीच समन्वय गर्ने गरेको छ। तर रास्वपाले भने प्रदेश सरकारको आवश्यकता नरहेको औँल्याइरहेको छ। उसले आफ्नो राजनैतिक प्रतिवेदनमै प्रदेश संरचना बदल्नुपर्ने उल्लेख गरेको थियो। 2080 सालमै महोत्तरीको जलेश्वरमा सम्पन्न पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा पार्टी सभापति रवि लामिछानेले प्रदेश संरचना नै बदल्ने नीति लिने प्रस्ताव गरेका थिए, जुन प्रतिवेदन रास्वपाले पारित समेत गरेको छ। प्रतिवेदनमा रास्वपाले अहिलेको प्रदेश संरचना दलका नेता कार्यकर्ता व्यवस्थापन गर्नकै लागि मात्रै बनाइएको जस्तो देखिएकोले नागरिक स्तरबाट उठेको असन्तुष्टिलाई आत्मसात गरेर प्रदेश संरचना परिवर्तन गर्नुपर्ने आवश्यकता औँल्याएको थियो। हाल आएर पनि रास्वपाले प्रदेश संरचना बदल्ने र केन्द्र सरकारको मन्त्रालय संख्या घटाउने विषयको उठान गर्न थालेको हो। मुख्यतया रास्वपाले प्रदेशसभाको स्थानमा स्थानीय तहका जनप्रतिनिधिहरूले नै प्रतिनिधित्व गर्ने गरी प्रदेश सञ्चालन गरेर तारतम्यता मिलाउनु पर्ने बहस उठाएको देखिन्छ। खास गरी रास्वपाले खर्च कटौती र जनप्रतिनिधि संख्या न्यूनीकरण लागि यो नीति लिएको हो। तर रास्वपाको यो नीति मुलुकको मुख्य एजेन्डा बन्ला नबन्ला, यो प्रश्नको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट कृष्ण कन्दबाको रिपोर्ट।